बुबाको नाम चाहिँ के हो?
हजुर, अमृत बहादुर पयाङ्गु,
अमृत बहादुर प्याङ्गो। कुन देशमा हुनुहुन्छ? कुन देशमा जानुभएको?
मलेसिया।
मलेसिया जानुभयो।
हजुर,
कति वर्ष भयो?
लगभग 10 वर्ष बढी भइसक्यो।
10 वर्ष 11 वर्ष भयो। भनेपछि कत्रो हुनुहुन्थ्यो बाबु?
हजुर, म एकदम सानो थिएँ, म क्लास वानमा टूमा पढ्दै थिएँ।
टूमा पढ्दाखेरि नै बुवाले छोडेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन।
हजुर हजुर, छैन।
बुनु चाहिँ कत्रो थियो? यता के हो नाम? तान्सु होइन?
हजुर, मेरो नाम तान्सोमा हो।
कतिमा पढ्दै थियो र कत्रो थियो बुनु चाहिँ बुवाले छोडेर जाँदा?
म त्यतिखेर स्कुल त गएको थिइनँ होला, तर म भर्खर 2 वर्षको मात्रै थिएँ।
अहिले यत्रो भइसक्दा पनि बुवाले एकल समेत गरेन र अहिलेसम्म बुबाले केही हेरेन।
अहिलेसम्म हेर्नु भएको छैन।
आदरणीय दर्शकवृन्द, तिनजुरे अन्लाईन टिभीमा स्वागत छ। आज प्रत्यक्ष छोरा मिडियामा ल्याएको छु र छोरी पनि र आमा एकैसाथमा। र यति धेरै अन्य अत्याचार बुवाले गरेकोमा चाहिँ छोराले के भन्नुहुन्छ त? यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र तिनजुरे अन्लाईन टिभीमा नयाँ हुनुहुन्छ भने हाम्रो तिनजुरे अन्लाईन टिभीलाई सब्सक्राइब गरी यस्तै यस्तै नयाँ अपडेट नयाँ न्युज सुन्नको लागि सब्सक्राइब गरी जोडिनु होला। आजको लागि अन्तिम भिडियो एउटा लास्ट भिडियो जाँदैछ।
म त्यही हो, मेरो कुरा केही होइन। अब उहाँले मेरो बाटो छुटकारा चाँडै दिनुहोस् होइन। उहाँ पनि खुसीले बाँच्नुहुन्छ। सानो एउटा के अरे पोतेको धागोको डोरोले अल्झेर होइन, सानो थोरै एक चिम्टी रङले एकचोटि रङ्ग्याएकोमा जिन्दगीभरि यसरी अल्झेर नबसौँ। उहाँको बाटो पनि खुला होस्, मेरो बाटो पनि खुला होस्। उहाँलाई यही भन्न चाहन्छु, चाँडैभन्दा चाँडै मेरो बाटो खुला मुक्ति गरिदिनुहोस् होइन। कि आएर पहिले सँगाले अँगालिसक्नु पर्थ्यो होइन, अँगाल्नु पर्थ्यो। मैले 10-10 वर्ष 11 वर्षसम्म मैले पर्खेँ कुरेँ बसेँ होइन, त्यो भित्र पनि आउनु भएन।
एक कल पनि गर्नु भएन होला।
अब कल पनि गर्नु भएन। त्यो 6-7 वर्ष त ठप्पै नै भयो। पहिलाभन्दा अगाडि चाहिँ अलिअलि गर्नुभएको थियो कल, 3 वर्षसम्म जस्तो हल्का खर्च पनि पठाइदिनु भयो। अनि अलिअलि त मैले पनि हल्का त ऋण पनि तिरिदिएको छु। पहिला विदेश पठाएको, मैले ऋण शान्ति गरेर विदेश पठाएको हो उहाँलाई। तर उहाँले अब मलाई यसरी गरेर मेरो श्रीमतीले पठाएको छोराछोरी यसरी भनेर उहाँले सम्झिनु भएन, त्यसमा दुःख छ।
नसम्झेको कारण नै हामीले मान्न सकिन्छ कि उहाँ अर्कैसँग चाहिँ पक्कै अँगालेको हुनुपर्छ, त्यसै कारणले परिवार बिच्सिन सकेको हुनुपर्छ भन्ने।
हजुर, त्यही होला, नत्र भने त आफ्नो परिवार भनेर त सँगाल्नु अँगाल्नु गरिहाल्नुहुन्थ्यो नि।
नमस्ते,
नमस्ते,
हजुर, मेरो नाम तान्सोमा लिम्बू हो।
नाम भन बुनु, यता भाइको नाम भन।
म चाहिँ दर्शन लिम्बू।
दर्शक लिम्बू होइन त?
हजुर
अनि यहाँ मम्मी पनि यहाँ हिजो मिडियामा आएको थियो र अहिले तपाईँहरू पनि आउनुभएको छ है।
हजुर।
र बुवाप्रति के भन्न चाहनुहुन्छ यो कुरा तपाईँहरू केही छ बुवाप्रति?
अब बुवा सानैमा हामीलाई छोडेर जानुभयो। बुवाले एकदम यत्रो वर्ष हामीलाई एक्लै छोडेर राख्नुभयो। मम्मीले दुःख गरेर हुर्काउनु भयो। बुवाले हामीलाई कहिले पनि वास्ता गर्नु भएन, छोराछोरी जस्तो गर्नु भएन। मलाई त्यस कुरामा एकदम चित्त दुख्दो कुरा हो त्यो। म भन्न चाहन्छु कि अब हामीलाई बुवा अब चाहिँदैन बुवा, किनकि अब हामी आफै गरी खान सक्छौँ, म आफै गर्न सक्छु, म आफै गर्न सक्षम छु जस्तो लाग्छ। म बुवालाई भन्न चाहन्छु कि आउनुहोस्, हामीबाट टाढेर जानुहोस्।
दिदी, तपाईँको छोराछोरी होइन त दुईजना?
हजुर, छोराछोरी
यति दुईजना मात्रै हो कि अरू पनि छ?
यति दुईटा हो, छोरा र छोरी।
छोरा कति वर्षको भयो?
यो अब 18 वर्ष लाग्नु लाग्यो। छोरी अब फागुनमा 12 पुरा र 13 लाग्छ, छोरा मङ्सिरमा के अरे 17 पुरा र 18 लाग्छ।
छोरालाई चाहिँ छोडेर जाँदा कत्रो? यहाँ हाम्रो तपाईँको छोरालाई चाहिँ एउटा छोरा रहेछ होइन त?
हजुर, एउटा छोरा एउटा छोरी, यही दुईटा हो।
छोराले चाहिँ छोडेर जाँदा चाहिँ कति वर्षको थियो छोरा? तपाईँको श्रीमानले छोडेर जाँदाखेरि छोरा कति वर्षको थियो?
छोरा त्यस्तै 8-9 वर्षको थियो होला।
अहिले 18 वर्षको भयो।
हजुर, 8 वर्षको 9 वर्ष लाग्नु लागेको थियो।
छोरी
छोरी त 2 वर्ष 2.5 वर्षको छोरी।
सानै थियो र यत्रै भयो है।
हजुर हजुर, तोते बोली थियो।
र पनि अहिलेसम्म
मैले उहाँ जानु हुँदाखेरि स्कुल भर्ना गरेको थिएन, स्कुलै लगाएको थिएन। अहिले बोर्डिङ 7 क्लासमा पुगिसक्यो।
अहिले पनि बुबाले हेरेन।
छैन, गएर 1-2 वर्ष चाहिँ हेर्नुभयो, त्यहाँदेखि यता हेर्नु भएन।
अब यस बिचमा छोराको कुरो छ, अब मम्मीलाई चाहिँ अब खुल्ला छोडिदिनुहोस्, अब मम्मी म पाल्छु भन्ने खालको छोराको पनि उद्देश्य आयो र छोराले केही भन्नु चाहन्छु भन्नेको कारणले चाहिँ यहाँ मिडियामा ल्याएको छौँ दर्शकवृन्द।
अब म के भन्छु भने अब मेरो बुवाले मम्मीलाई हेर्नु भएन, अब म आफै गर्न सक्छु, म मेरो मम्मीलाई पाल्न सक्छु, म मेरो परिवार आफै हेर्न सक्छु, म गर्न मभित्र त्यो एउटा आत्मविश्वास छ, म आफै गर्छु।
हजुर,
म चाहन्छु कि मेरो बाबा आओस्, तर हामीसँग बस्ने, म बस्न त हुँदै हुँदैन, म सक्दै सक्दिनँ, म आफ्नो बुवासँग बस्न अहिलेसम्म कहिले हेर्नु भएको छैन। म चाहन्छु कि मेरो बाबा आउनुहोस्, म मेरो मम्मीलाई डिभोर्स दिनुहोस्, हामीलाई एक्लै छोड्नुहोस्, हामी आफै गरी खान्छौँ, उहाँ आफै गरी खानु।
जसरी खुसी छौँ यसरी नै खुसी बस्न चाहन्छु।
जस आएर छिट्टै डिभोर्स दिनुहोस् भन्न चाहन्छ।
हजुर
यदि डिभोर्स दिएन भने कानुनी प्रोसेसमा नि चाल्नु तपाईँहरूको हक छ होइन?
हजुर,
तपाईँहरू कानुनी प्रोसेसतिर पनि चाल्नुहुन्छ, पुरै हक लाग्छ।
चाल्नुपर्छ।
आमाले चाहिँ यत्रो वर्ष सानोदेखि ताते तातेदेखि यत्रो यो खोलाको किनारमा ल्याएर पाल्यो, तर बुबाले अहिलेसम्म एक रुपियाँ पैसा नपठाएर अरूले पैसा पठाए मेरो छोराछोरीले भनेर कुरा काट्दैछ अरे नि त।
हजुर, अब उहाँले आफ्नो आफन्तहरूलाई भन्नुहुन्छ अरे कि म पैसा पठाइराखेको छु, मैले आफ्नो छोराछोरीलाई हेरेर आफू कमाउन सकिनँ भन्नुहुन्छ अरे। तर उहाँले अहिलेसम्म हामीलाई पैसा हेर्नु भएको छैन। जबसम्म मलाई याद, जहाँसम्म मलाई याद छ उहाँले हामीलाई हेर्नु पनि भएको छैन। अब मेरो आमाले आफै दुःख गरेर कमाउनु भएको छ, हामीलाई पाल्नु भएको छ। उहाँ अलिक एकदम नचाहिँदो कुरा बोल्दै हुनुहुन्छ आफ्नो आफन्तहरूसँग, तर त्यो कुरा सत्य होइन।
यो अहिले उहाँले जो बोलिराख्नु भएको छ, मलेसियामा गयो यत्रो वर्ष र अरूसँग चाहिँ अरू केटीसँग लागेर चाहिँ मम्मीले हेला गरेको र अरू केटीहरूले पनि मम्मीलाई म्यासेज गरेर थर्काएको मेसेजहरू देखिन्छ। पक्कै पनि तपाईँहरूले पनि सुन्नुभएको होला नि त त्यो मेसेज, अरूले थर्काएको, त्यो अरू केटीले थर्काएको मम्मीलाई होइन?
मैले त अब मलाई पढ्नै आउँदैन, छोराछोरीले हेर्ने पढ्ने, म त के अरे नजान्ने भएँ, अब अनपढ भएँ, मलाई पढ्न आउँदैन, उनीहरू हो हेर्ने।
यी छोरी छ, एउटा छोरा छ, यी खोलाको किनारमा यी सुँगुर पाल्दै यो हेर्नुहोस् घर, झुपडी घरमा। यहाँनिर यस्तो अवस्थामा हुँदा पनि बुबाले अहिलेसम्म नहेरेको अवस्था छ र छोरा र छोरीले डिभोर्स चाहन्छन्। र अन्त्यमा के भन्नुहुन्छ त भाइ, भन्नुहोस्। बुबाले पक्कै भिडियो त हेर्छ होला।
उहाँले हेर्नुहुन्छ भने म चाहन्छु कि उहाँ छिट्टै आउनुहोस् र यहाँ डिभोर्स पेपर साइन गर्नुहोस् र आफ्नो आफै गरेर खानु सक्नुहुन्छ। उहाँले यत्रो वर्ष बस्नु भएको छ एक्लै, सायद अर्को परिवार छ होला, त्यो हामीलाई खासै राम्रो थाहा छैन, तर उहाँ आउनुहुन्छ भने आउनुहोस्, मेरो मम्मीलाई डिभोर्स दिनुहोस्, जानुहोस्। म त त्यति मात्रै भन्न चाहन्छु।
र छोरीले के भन्न चाहनुहुन्छ
म चाहिँ के भन्न चाहन्छु भने छिटो बाबा आएर डिभोर्स गर्नुहोस् र आफ्नो बाटो हामी आफै जान्छौँ, उहाँको बाटो नि उहाँ आफै जानुहोस् भन्न चाहन्छु।
र मम्मी, अन्त्यमा मम्मीले के भन्न चाहन्छ दुई शब्द?
मेरो पनि त्यही हो, मलाई छोराछोरीले जसो भन्छन् होइन, मलाई छोराछोरीले अब जे भन्छन् म छोराछोरीको उसमै खुसी छु। छोराछोरीको उसले गर्दाखेरि नै अनुमतिकै अनुसारले मैले पनि यसो गरेको, म पनि त्यही भन्न चाहन्छु। त्यो छोराछोरी साँची छ यहाँ होइन, मैले खाएको छैन, तपाईँको एक रुपियाँ पनि खाएको छैन, घरबाट सम्पत्ति पनि ल्याएर खाएको छैन, मैले धागोको डोरो पनि ल्याएको छैन, मैले मेरो कमाइ मेरो पसिना बगाएर छोराछोरी पालेर होइन गरेको छु।
यही सुँगुरहरू पालन गर्दै
हजुर, यसै गरेर मलाई यो जहाँ जुन ठाउँमा ल्याएर छोड्नु भएको थियो म त्यही ठाउँमा छु अहिलेसम्म।
यही ठाउँमा ल्याउनु भएको थियो, यही ठाउँमा हुनुहुन्छ तपाईँ।
हजुर, अहिलेसम्म कुरेर बसेँ होइन, यत्रो समयसम्म।
यो
आज के अरे तपाईँको बाटो धेरै हेरेँ, तर तपाईँले मलाई फर्केर हेर्नु भएन, मलाई दुःख लाग्यो, त्यही भएर म तपाईँसँग बस्न चाहदिनँ, छुटकारा पाऊँ, मलाई डिभोर्स दिनुहोस् होइन, म खुसी साथले।
अति दुःख लाग्दो कुरो चाहिँ तपाईँले सत्य छोड्नु भएको छैन कि जुन घरमा तपाईँले ल्याएर छोड्नुभयो यही घर हो, उहाँले देखिराख्नु भएको छ भने अझै पनि यो घर डुबान पर्यो, धेरै खर्च भयो र पनि तपाईँ यही घरमा सत्यता तथ्यले बसिराख्नु भएको छ र
हजुर हजुर, मलाई जसरी कुरा लगाएर मलाई छुटाएको छ, म भगवान्सँग हात जोडेर पनि यही कुरा गर्छु, किनभने मलाई जसरी छुटाएको छ त्यसरी नै उहाँहरूको पनि मैले देख्न र सुन्न पाऊँ। मलाई यति दुःख लागेको छ किन म त्यत्रो समाजमा भित्रिएको हो, मलाई कन्या केटी बच्चा बाल्यकालमा भित्रिएको हो, बाल्यकालमा मैले बिहा गरेको हो होइन, मैले सानै उमेरमा बच्चा पाएर यत्रो अब सानै उमेरमा दुःख गरेर यत्रो छोरा आफू समानको छोराछोरी बनाइसकेँ मैले, तर उहाँले एकचोटि पनि फर्केर दुःख गर्यो, मेरो श्रीमतीले छोराछोरी यसरी गर्यो भनेर उहाँले कहिले पनि बुझेर भन्नु भएन, उल्टै नराम्रो आरोप लगाउनु भयो होइन। त्यही भएर उहाँलाई खुसी साथले डिभोर्स दिने हो म।
दिवस अझै पनि सायद उहाँ मलेसियामै हुनुहुन्छ।
थाहा भएन त्यो कहाँ हुनुहुन्छ के गर्नुहुन्छ, अनलाइन देख्छु, म बोलाउँदिनँ होइन।
उसले पनि बोलाउनुहुन्न।
बोलाउनुहुन्न। मलाई मुसाले बिरालो के अरे बिरालोले मुसा खेलाए जस्तै मलाई खेलाइराख्नुहुन्छ। मन परे के अरे अनलक गर्नुहुन्छ, मन नपरे ब्लक गर्नुहुन्छ होइन। त्यसरी नै गर्नुभएको छ।
हस् त, नमस्ते सबैलाई।
हस् नमस्ते।
अर्कोचोटि यस्तै उहाँले एक्सन लिनुभयो भने अमृत लिम्बूलाई पनि हामी मिडियामा ल्याउने कोसिस गर्छौँ र के हो कसो उहाँ पनि आउनु चाहनुहुन्छ भने यहाँ तल कमेन्ट गरेर उहाँ पनि जोडिन सक्नुहुन्छ र तपाईँले चाँडैभन्दा चाँडै यहाँ डिभोर्स चाहियो भनेर उहाँले भन्नुहुन्छ। हस् त, नमस्ते है त।
हस्।